कम्युनिस्ट पार्टीमा फरक मतलाई दबाउने रोग स्थापना कालदेखिकै हो। अनुशासनको नाममा फरक मत राख्नेमाथि दमन गरिएका अन्य कम्युनिस्ट दलहरूमा समेत देखिन्छ। त्यसो त नेपाली काङ्ग्रेसमै पनि यदाकदा त्यसो नभएको भने होइन। अहिले संसदको सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीले कारबाही गरेपछि यो विषयले नेपाली राजनीति तातेको छ। पार्टीभित्र फरक मत राख्ने, मन नपरेकालाई ठेगान लगाउन अनुशासनको डन्डा चलाइन्छ। प्रजातान्त्रिक पार्टीमा भन्दा यो रोग कम्युनिस्ट पार्टीमा बढी हुने गरेको देखिन्छ। रावलमाथिको कारबाहीपछि यसका पक्ष विपक्षमा भइरहेको बहसमा एमाले नेता कार्यकर्ताहरूले पार्टीको आन्तरिक विषयमा बाहिरकाले चासो राख्नु आवश्यक नभएको तर्क गर्ने गरेका छन्। पार्टीको कारबाहीमा परेका नेता रावलले एमालेभित्र प्रश्न उठाएपछि सजाय भोग्नुपर्ने अवस्था रहेको बताएका छन्। यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यसबेला प्रतिशोधका लागि प्रश्न आयो भने टिप्पणी भएको उनको भनाइ छ। त्यसो त 2077 पुस 7 गते तत्कालीन नेकपामा प्रचण्ड माधव समूहले केन्द्रीय समिति बैठकबाट केपी शर्मा ओलीलाई कारवाही गरेको थियो। ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अध्यक्ष बनाउने निर्णय उक्त बैठकले गरेको थियो। ओलीले ऐतिहासिक राजनैतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी एकता विरुद्ध कार्य गरी अनुशासनको गम्भीर उल्लङ्घन गरेकाले अध्यक्षबाट हटाइएको दाहाल नेपाल पक्षको तर्क थियो। नेकपा भित्रको अन्तर्विरोधका कारण देखाउँदै 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गरी मध्यावधि चुनाव घोषणा गरेका थिए। 2077 माघ 2 गते नेकपा माओवादीको कार्यालय पेरिस डाँडामा बसेको नेकपा दाहाल नेपाल पक्षको स्थायी समिति बैठकले तत्कालीन अध्यक्ष केपी ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गर्यो। पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोपमा तत्कालीन महासचिव विष्णु पौडेललाई समेत स्पष्टीकरण सोध्ने निर्णय गरियो। 2077 माघ 11 गते दाहाल नेपाल समूहको स्थायी समिति बैठकले अध्यक्ष ओलीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। फागुन 20 गते बसेको बहुमत संसदीय दलको बैठकले दलको नेता ओली, उपनेता सुभाष नेमाङ र प्रमुख सचेतक शान्ता चौधरीलाई जिम्मेवारीबाट हटाइएको सूचना संसद सचिवालयमा पठायो। तर फागुन 23 गते सर्वोच्च अदालतले नेकपा बदर गरेपछि ओलीलाई निष्कासन गर्ने दाहाल नेपालको योजना असफल भएको थियो। नेकपा विघटनपछि साबिक एमालेमा शक्तिशाली भएका ओलीले माधव झलनाथ खनाल समूहसँग आफूमाथि भएको कारबाहीको बदला लिन थाले। 2078 साल वैशाख 27 गते संसदमा माधव झलनाथ समूहका 27 सांसदले विश्वासको मत नदिँदा ओली सरकार ढल्यो। उनीहरू विरुद्ध क्रोध भएका ओलीले जेठ 7 गते राति दोस्रो पटक संसद विघटन गरे। संसद विघटनपछि एमाले संस्थापन इतरका नेताहरूले देशभर ओली विरुद्ध समानान्तर समिति बनाए। उनीहरूले विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफ्ना पक्षका 14 जना सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाए। अन्ततः सोही हस्ताक्षरले असार 28 गते ओली सरकार ढल्न पुग्यो। ओली सत्ताच्युत भएपछि 2078 साउन 25 गते बसेको एमालेको केन्द्रीय समिति बैठकले माधव झलनाथ सहित 14 जना विद्रोही सांसदलाई कारबाही गर्ने निर्णय गरेको थियो। अहिले भीम रावलमाथिको कारबाही पनि नेतृत्वको विरोधकै कारण भएको मत जानकारहरूको छ। यद्यपि एमाले त्यसलाई मान्न तयार देखिँदैन। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। उनले पार्टीभित्र धेरै उकुसमुकुस बढेको भन्दै नेतृत्वबाट हटेदेखि नै पार्टीको माहौल शान्त हुने धारणा राखेका छन्।